सम्पूर्णलाई स्वागत छ examsanjal.com मा। शिक्षक सेवा आयोगले विभिन्न निमावि तह, निम्न माध्यमिक तहको विभिन्न विषयहरूको चाहिँ नतिजा प्रकाशन गरिरहेको छ। निम्न माध्यमिक तह तृतीय श्रेणीको जुन खुल्ला शिक्षक पदको लागि लिएको जुन खुल्ला प्रतियोगितात्मक परीक्षाको चाहिँ विभिन्न विषयहरूको चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन गरिरहेको छ र अन्तर्वार्ता समय तालिका पनि प्रकाशन गरिरहेको छ शिक्षक सेवा आयोगले। र मैले तपाईहरुलाई यहाँ खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा तथा अन्तर्वार्ता सम्बन्धी महत्त्वपूर्ण केही जानकारीहरू लिएर आएको छु, जुन शिक्षक सेवा आयोगले प्रकाशित गरिरहेको छ है। शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा तथा अन्तर्वार्ता सम्बन्धी सूचना भनेर विभिन्न जानकारीहरू चाहिँ प्रकाशन गरिरहेको छ। र हालसम्ममा शिक्षक सेवा आयोगले चाहिँ विभिन्न 6-7 वटा विषयहरूको चाहिँ शिक्षकको चाहिँ नतिजा प्रकाशन गरिरहेको छ। तपाईहरुले www.tsc.gov.np मा गएर पनि तपाईहरुले चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। शिक्षक सेवा आयोगको वेबसाइटमा गएर जस्तो यहाँ देखाइएकोमा चाहिँ जस्तो अहिलेसम्म विज्ञान विषयको नतिजा चाहिँ प्रकाशित गरिसकेको छ, विज्ञान विषयको रहेको छ। अनि त्यसपछि आएर विज्ञान विषयको रहेको छ, त्यसपछि आएर कम्प्युटर विज्ञान र अङ्ग्रेजी विषयको रहेको छ र त्यसपछि चाहिँ नेपाली, गणित विज्ञान र संस्कृत भाषाको नतिजा हालसम्म प्रकाशन चाहिँ गरिसकेको छ। तपाईहरुले हालसम्म प्रकाशन गरेको अपडेट नतिजा हेर्नको लागि तपाईहरुले यही भिडियोको तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा गएर तपाईहरुले हालसम्म आजको दिनसम्म आजको समयसम्ममा जुन शिक्षक सेवा आयोगले कुन नतिजा प्रकाशन गरेको छ त्यो अपडेट तपाईहरुले जानकारी चाहिँ तल भिडियोको डिस्क्रिप्सन बक्समा दिएको चाहिँ टिएससी रिजल्ट भन्ने लिङ्कमा चाहिँ तपाईहरुले टिएससी रिजल्टको जुन रिजल्ट हेर्ने जुन भ्यू लिङ्कमा चाहिँ तपाईहरुले क्लिक गरेर हेर्न सक्नुहुनेछ। र सुरुमा प्रकाशन गरेको नतिजा थियो जुन विज्ञान विषयको रहेको थियो, विज्ञान विषयको चाहिँ जुन सम्पूर्ण प्रदेशको है कोशी प्रदेशको रहेको छ यो। र लिखित परीक्षा भएको मिति चाहिँ 2081 वैशाख 8 गते सामान्य परीक्षा भएको थियो भने 2081 भदौ 8 गते चाहिँ विषयगत परीक्षा भएको थियो। र लिखित परीक्षामा सम्मिलित सङ्ख्या चाहिँ जुन कोशी प्रदेशको लागि 105 जना रहेको थियो। तपाईहरुले आफ्नो रोल नम्बरहरू यसरी थोरै पज गरेर पनि तपाईहरुले हेर्न सक्नुहुनेछ है। यहाँ सम्पूर्ण नतिजा रहेको छ। शिक्षक सेवा आयोगले प्रकाशन गरेको निम्न माध्यमिक तह लोअर सेकेन्डरी लेभलको चाहिँ साइन्स विज्ञान विषयको चाहिँ यसमा नतिजा रहेको छ। माथिको कोशी प्रदेशको भयो, यो चाहिँ मधेस प्रदेशको रहेको छ। मधेस प्रदेशकोमा तपाईहरुले हेर्न सक्नुहुनेछ है। आफ्नो रोल नम्बरहरू यसमा चाहिँ सिरियल रूपमा चाहिँ रोल नम्बर दिएको छ, तपाईहरुले पज गरेर हेर्न सक्नुहुनेछ। यो बागमती प्रदेशको रहेको छ। बागमती प्रदेशमा चाहिँ 271 जना परीक्षामा चाहिँ सहभागी भएको थियो। तपाईहरुले पज गरेर हेर्न सक्नुहुनेछ। र सम्पूर्ण पिडिएफहरू सम्पूर्ण आजको दिनसम्ममा प्रकाशित भएका सबै नतिजा चाहिँ तपाईहरुले तल भिडियोको डिस्क्रिप्सन बक्समा गएर अथवा examsanjal.com मा गएर हेर्न सक्नुहुनेछ। यो बागमती प्रदेशको रहेको छ, तपाईहरुले पज गरेर हेर्न सक्नुहुनेछ। र त्यसैगरी यो चाहिँ गण्डकी प्रदेशको रहेको छ। गण्डकी प्रदेशमा 234 जना सहभागी थियो है। अब मागेको चाहिँ खुल्लातर्फ 21, महिला 6, आज 4, मधेसी 4, दलित 1, अपाङ्गता 1 र पछि 1 रहेको छ। पज गरेर हेर्न सक्नुहुनेछ। त्यसैगरी लुम्बिनी प्रदेशको रहेको छ यो। त्यसैगरी कर्णाली प्रदेशको रहेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशको रहेको छ। सुदूरपश्चिम प्रदेशमा 78 जना चाहिँ लिखित परीक्षामा सहभागी भएको थियो।
र यसको अन्तर्वार्ता समय तालिकामा चाहिँ विज्ञान विषयको हकमा सम्पूर्ण प्रदेशको चाहिँ जुन शिक्षा विकास निर्देशनालय है, जस्तो कोशीको केसमा शिक्षा विकास निर्देशनालय धनकुटामा, मधेसमा चाहिँ मधेस प्रदेशमा चाहिँ शिक्षा विकास निर्देशनालय धनुषामा, बागमतीमा शिक्षा विकास निर्देशनालय मकवानपुरमा, गण्डकीमा शिक्षा विकास निर्देशनालय कास्कीमा, त्यसैगरी लुम्बिनीमा शिक्षा विकास निर्देशनालय दाङमा र कर्णालीमा शिक्षा विकास निर्देशनालय सुर्खेतमा र सुदूरपश्चिममा चाहिँ शिक्षा विकास निर्देशनालय दिपायल डोटीमा हुनेछ भनिएको छ। र यहाँ पुस 1 गते रहेको छ। सबै उम्मेदवारहरूको पुस 1 गते नै रहेको छ। र यो बागमती र गण्डकी प्रदेशको केसमा चाहिँ यसरी पार्टिसन गरिएको छ है। नतिजाको क्रम सङ्ख्या भनेर यसरी चाहिँ यो पार्टिसन गरिएको छ। मितिहरू एउटा बिहानको 8 बजे र दिउँसोको 1 बजे गरेर बागमती र गण्डकीमा चाहिँ यसरी पार्टिसन गरिएको छ भने बाँकी अन्य सबै प्रदेशको हकमा चाहिँ बिहान 8 बजे चाहिँ अन्तर्वार्ताको समय तालिका रहेको छ। र त्यसपछि अर्को प्रकाशित गरेको भनेको अङ्ग्रेजी विषयको रहेको छ। अङ्ग्रेजी विषय निम्न माध्यमिक तह अङ्ग्रेजी विषय कोशी प्रदेश रहेको छ है। कोशी सहित कोशी, त्यसपछि मधेस, त्यसपछि बागमती प्रदेश, त्यसपछि लुम्बिनी प्रदेश, त्यसपछि गण्डकी प्रदेश, त्यसपछि कर्णाली र सुदूरपश्चिम प्रदेशको र सम्पूर्णको रहेको छ। यो अङ्ग्रेजी विषयको तपाईहरुले पज गरेर पनि हेर्न सक्नुहुनेछ, नभए डिस्क्रिप्सन बक्समा दिएको लिङ्कबाट पनि हेर्न सक्नुहुन्छ। बागमती प्रदेशको अङ्ग्रेजीको नतिजा रहेको छ यो। र त्यसैगरी गण्डकी प्रदेशको अङ्ग्रेजीको नतिजा रहेको छ यो। र लुम्बिनी प्रदेश, कर्णाली प्रदेशको रहेको छ, सुदूरपश्चिम प्रदेशको रहेको छ र अङ्ग्रेजीको पछि कम्प्युटर विज्ञानको पनि प्रकाशित भएको छ। एकै दिनमा नै प्रकाशित भएको छ। कम्प्युटर विज्ञानको पनि यहाँ रहेको छ। र अन्तर्वार्ता समय तालिकाको केसमा कोशीदेखि सुदूरपश्चिम प्रदेशसम्म सबै नै पुस 1 गते नै रहेको छ। र कास्की जुन शिक्षा विकास निर्देशनालय कास्की गण्डकी प्रदेशको हकमा र बागमती प्रदेशको हकमा चाहिँ जुन पुस 1 र पुस 2 गते भनेर यसरी बाँडिएको छ। तपाईहरुले एकदमै याद गर्नुहोला, पुस 1 र पुस 2 गते रहेको छ अन्तर्वार्ताको समय र समय चाहिँ बिहानको 8 र दिउँसोको 1 बजे रहेको छ। यो चाहिँ तपाईहरुले एकदम याद गर्नु पर्यो। र अन्तर्वार्तामा तपाईहरु सहभागी हुँदा ल्याउनै पर्ने कागजातहरू भनेर पनि यहाँ सम्पूर्ण जानकारीहरू रहेको छ है। नेपाली नागरिकताको प्रमाणपत्र, प्रवेशपत्र, स्थायी अध्यापन अनुमति पत्र, सम्बन्धित विषय र तहको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यतादेखि लिएर सम्पूर्ण तपाईहरुले आफ्नो डकुमेन्टहरू लान पर्ने हुन्छ। र त्यसैगरी अर्को नतिजा पनि प्रकाशन भएको छ जुन नेपाली अनि त्यसैगरी विज्ञान, गणित र संस्कृत भाषाको पनि नतिजा प्रकाशन भएको छ। तपाईहरुले अपडेट नतिजा, आज प्रकाशित भएको नतिजा चाहिँ तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कबाट हेर्न सक्नुहुनेछ। र नेपालीको रहेको छ, जुन कोशी प्रदेशको रहेको छ, पज गरेर हेर्न सक्नुहुनेछ। र त्यसैगरी मधेस प्रदेशकै नेपालीको रहेको छ, बागमती प्रदेशको नेपाली विषयको रहेको छ, गण्डकी प्रदेशको नेपाली विषय रहेको छ, लुम्बिनी प्रदेशको नेपाली विषयको रहेको छ, कर्णाली प्रदेशको नेपाली विषय रहेको छ र त्यसैगरी सुदूरपश्चिम प्रदेशको पनि नेपाली विषयको रहेको छ। र संस्कृत भाषाको पनि नतिजा यहाँ रहेको छ। संस्कृत भाषाको चाहिँ लिखित परीक्षामा सम्मिलित सङ्ख्या 0 रहेको छ है।
अनि त्यसपछि गण्डकी प्रदेशमा चाहिँ जुन कोशी प्रदेशमा चाहिँ 0 रहेको छ, गण्डकी प्रदेशमा 6 जनामा नाम निस्किनेहरूको नाम यहाँ रहेको छ। र त्यसै गरी लुम्बिनी प्रदेशमा पनि रहेको छ। लुम्बिनी प्रदेशमा नै 3 जना सहभागी हुनुहुन्थ्यो, 3 जनाको चाहिँ नाम निस्केको छ। मार्क चाहिँ खुल्ला 1 महिला 1 रहेको छ। र कोशी प्रदेशमा पनि लिखितमा सहभागी हुने सङ्ख्या 0 रहेको छ। र कोशी गणित विज्ञानमा चाहिँ 164 जना सहभागी भएको थियो कोशी प्रदेशको गणित विज्ञानमा। र मधेस प्रदेशको पनि यहाँ नतिजा रहेको छ गणित विज्ञानको। र बागमती प्रदेशको पनि गणित विज्ञानको नतिजा रहेको छ। र बागमती प्रदेशको केसमा चाहिँ गणित विज्ञानमा चाहिँ 4 जना सहभागी हुनुभएको थियो, कुनै पनि उम्मेदवार चाहिँ उत्तीर्ण नभएको भन्ने रहेको छ। र गणित विज्ञान गण्डकी प्रदेशमा 5 जना सहभागी भएको थियो, 5 जनामा 1 जना चाहिँ उत्तीर्ण हुनुभएको छ र मार्क पनि एकैजना रहेको छ, लगभग कन्फर्मै होइन, उहाँ नै हुनुभएको छ सन्तोष दवाडी। त्यसै गरी गणित विज्ञानमा लुम्बिनी प्रदेशमा 9 जनाले परीक्षा दिएको, 9 जनाले परीक्षा दिएकोमा 2 जना चाहिँ उत्तीर्ण हुनुभएको छ। त्यसै गरी कर्णाली प्रदेशमा 2 जनाले परीक्षा दिएकोमा 1 जना उत्तीर्ण हुनुभएको छ। सुदूरपश्चिम प्रदेशमा पनि गणित विज्ञानमा 19 जनाले परीक्षा दिएको र 4 जना चाहिँ सिलेक्ट हुनुभएको छ। र अन्तर्वार्ताको केसमा कोशीदेखि सुदूरपश्चिममा चाहिँ जुन गणित विज्ञान नेपाली को हकमा चाहिँ जुन पुस 2 गते, पुस 2, 3, पुस 1 पनि रहेको छ, यो तपाईँहरूले एकदमै याद गर्नुहोला है। आफ्नो क्रम सङ्ख्या कहाँ पर्यो एकदमै तपाईँहरूले याद गर्नुहुँदा। र आजसम्म प्रकाशित भएका अपडेट नतिजा जानकारी चाहिँ तपाईँहरूले तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कबाट हेर्न सक्नुहुनेछ।